नमस्कार, यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। हामीले अहिले बजारमा चर्चामा रहेको 15 किलो भनिएको पहेँलो धातु, 14.5 किलो चाँदी, आधा किलो सुन, यो विषयको वास्तविक यथार्थ र प्रहरी माथि उठेका प्रश्नको विषयमा संवाद गरिरहेका छौँ र अहिले नयाँ नयाँ यसका थप तथ्यहरू बाहिर आइरहेका छन्। पछिल्लो तथ्यअनुसार प्रहरी जवान बहादुर सिंह कठायतले हातमै सुन र पिस्तोल लिएको जानकारी सार्वजनिक सञ्चार माध्यममा बाहिरिन थालेको छ। प्रहरी कहाँ चुकेको छ? घटना भएको स्थानबाट गाडी फरार हुँदा पनि प्रहरीले किन रोक्न सकेन? अनुसन्धानको प्रक्रिया अब कसरी अगाडि बढ्नुपर्छ र कसरी अगाडि बढाउँदा अनुसन्धान निष्कर्षमा पुग्न सक्छ? यसको भित्रको जालो के हुन सक्छ? नेपालभित्र यसरी अवैध सुन भित्रिनुको कारण के रहन सक्छ? यही विषयमा संवाद गर्दैछौँ। हामीसँग नेपाल प्रहरीका पूर्व डिआईजी लगायतका व्यक्तिहरू हामीले संवादको क्रममा सम्पर्कमा ल्याइरहेका छौँ। हामीसँग अहिले नेपाल प्रहरीका पूर्व डिआईजी केशव अधिकारी रहनुभएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले घटना त बाहिर आयो, तर निकै चलचित्रको दृश्य जस्तो देखिन थाल्यो क्या पछिल्लो समय।
हजुर,
यो कसरी के कारणले यस्तो हुन थाल्यो? यो कहाँबाट घटनाको श्रृङ्खला कहाँबाट सुरु गर्ने भन्नेमै गन्जागोल भयो। अब सुरुवाती अवस्थामा पुलिस कहाँबाट चुक्यो?
हेर्नुहोस्, पहेँलो धातुको कुरा आउने बित्तिकै प्रहरी चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष रूपले प्रहरीको नाम चाहिँ जोडिहाल्छन् सबैले। यो केसलाई को विश्लेषण गर्नुभन्दा पहिला पनि सबैभन्दा पहिला यसको ब्याकग्राउन्डतिर अलिकति टिप्पणी गर्न उपयुक्त होला जस्तो मलाई लाग्छ।
कृपया कृपया अलिकति।
बहुदल आगमनपछि राजनीतिक व्यवस्था त परिवर्तन भयो होइन, धेरै कुराहरू राम्रो भयो, जुन जनताले अपेक्षा गरेको थियो सोही अनुसार व्यवस्था पनि आयो होइन, अपेक्षा गरे अनुसारकै आयो। राज्यका संयन्त्रहरू धेरै परिवर्तन भए। राज्यका विभिन्न निकायहरू परिवर्तन हुने क्रममा जाने क्रममा राज्यको फ्रन्ट अर्गनाइजेसन शान्ति सुरक्षा राख्ने पहिलो अङ्ग नेपाल प्रहरीलाई पनि तदनुरूप नै परिवर्तित गर्दै लैजानु पर्ने थियो। यसको व्यावसायिक क्षमता, इमान्दारिता, भूमिका होइन, विश्वास जस्ता कुराहरूमा चाहिँ नि गभर्मेन्टले भरथेक गर्दै जानुपर्ने थियो। तर सम्पूर्ण कुरा सम्पूर्ण व्यक्तिलाई दोष दिन चाहेको होइन, केही व्यक्तिहरू जुन राजनीतिको आवरणमा बस्ने, लुक्ने, खेल्ने व्यक्तिहरू नन स्टेट एक्टर भन्दा पनि हुन्छ, त्यस्ता व्यक्तिहरू मार्फत प्रहरी हदैसम्म चाहिँ नि प्रयोग भयो। र तपाईँले भन्नुभयो नि सुनको विषयलाई ल्याउनु भयो, हिजो चाहिँ समात्यो, प्रहरी चाहिँ विवादमा आयो भन्नुभयो नि, यो गाँठो त्यहीँबाट हो कि एयरपोर्टबाट पहिला त यो सुन चाहिँ नि अवैध सुन चाहिँ नि ल्याउने मुख्य केन्द्रबिन्दु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल थियो होइन।
विमानस्थल
त्यहाँ चाहिँ नि प्रहरीलाई मिसयुज गरेर प्रहरीकै गाडीबाट चाहिँ नि के अरे सुन ओसार्दाखेरि प्रहरी के अरे को गाडी बिचमै बिग्रेको, वेट चाहिँ नि बढी भएर बिग्रेको भन्ने कुरा त हामीले त्यही बेला पनि सुनेको हो नि, आजभन्दा 1.5 दशक चाहिँ नि अगाडि होइन।
हो, टायरैमा समस्या आएको अगाडि।
त्यसरी नाजायज रूपमा प्रहरीको प्रयोग भइदिँदा आजका दिनसम्म पनि प्रहरीले इमान्दारीका साथ चाहिँ नि काम गरिरहेको अवस्थामा एकाध बाहेक है, फेरि एकाध बाहेक सबै प्रहरीहरू यो प्रकरणमा चाहिँ नि दुधले नुहाएका छन् भन्दिनँ म होइन, तर अधिकांश प्रहरीहरूको व्यावसायिक क्षमता यो प्रकरणमा होइन सादगीपूर्ण देखिए तापनि विगतका नजिरहरू चाहिँ नि गाँसिँदै आउने गरेको कारणले गर्दा चाहिँ नि कुनै पनि यो पहेँलो धातु समाउने बित्तिकै यो निलो वस्त्र लगाएका व्यक्तिहरू चाहिँ संलग्न छन् होला भन्ने चाहिँ नि त्यो शङ्काको दृष्टिले चाहिँ हेरिहाल्छ होइन। जहाँसम्म हिजोको कुरा गर्नुभयो, सूचना चाहिँ नि पनि सुन तस्करी गर्ने गिरोहकै व्यक्तिबाट जो चाहिँ नि यहाँ त के हुन्छ भने ग्रुप ग्रुपमा हुन्छ। हेर्नुहोस्, कुनै पनि धन्दा गर्ने व्यक्तिहरूमा फाटो आउने बित्तिकै एउटा ग्रुपको के अरे नेकी बेदी त अर्को ग्रुपलाई थाहा हुन्छ नि सम्पूर्ण कुराहरू, साँपले सर्पको खुट्टा देख्छ भन्ने जस्तो फुट्ने बित्तिकै होइन स्वार्थ गाँसिएको हुन्छ नि, इन्ट्रेस्ट ग्रुपहरू सक्रिय हुन्छन्।
खुट्टा देख्छ भने चाहिँ
कुनै पनि धन्दामा इन्ट्रेस्ट ग्रुपहरू चाहिँ नि सक्रिय हुन्छन्।
सक्रिय भइहाल्छन्,
त्यो इन्ट्रेस्ट के मिल्दैन, धाजो हुन्छ, फुट्छ। त्यो फुटेपछि अर्को ग्रुपले तपाईँको विरुद्ध अनि के गर्छ, सूचना सङ्कलन गर्नेदेखि यसलाई कुन ठाउँमा गएर चाहिँ नि
चलखेल गर्न थाल्छ।
नेक्न चाहिँ नि सक्छु भनेर यो सूचना पनि त्यही हिसाबले प्रहरीलाई आएको हुनुपर्छ। ड्राइभरलाई किन आयो? मैले पनि न्युजमा हेरे हो होइन, प्रहरीका यत्र जिम्मेवार व्यक्ति एउटा त्यत्रो पहेँलो धातुको उच्च कारोबारमा संलग्न हुन सक्ने भनेर शङ्का गरिएको व्यक्तिको सम्बन्ध ड्राइभरसम्म भयो, यो किन? उसले त माथिल्लो तहमा पनि सूचना दिन सक्थ्यो नि त होइन, नभए 000 नै के अरे 100 नै छ।
हो हो, भित्री सञ्जाल छन्, कति बाहिर भन्न मिल्ने छ, कति भन्न नमिल्ने छ।
प्रहरीका धेरै सञ्जालहरू छन् नि त होइन, एउटा विश्वसनीय छन्, गर्न पर्थ्यो। अब त्यो ड्राइभर मार्फतको सूचनामा प्रहरी चाहिँ नि सक्रिय भयो। अब घटनास्थल पनि
ड्राइभरलाई किन आयो? ड्राइभर प्रयोग हुन खोजेको थियो, त्यो गाडी नै प्रयोग हुन खोजेको थियो, त्यसो भए प्रहरीको
एउटा कुरो म तपाईँले ठिक कुरो गर्नुभयो, यहाँ कस्तो छ भन्दाखेरि केही प्रहरी अधिकृतको स्वार्थमा तल्लो दर्जाका प्रहरी अधिकृतहरू को चाहिँ नि काठमाडौँ भ्यालीमा वर्षौँदेखि हालिमुहाली छ। यिनले आफ्नो वृत्तका प्रमुखहरू र जिल्ला प्रहरी प्रमुखहरू कसैलाई पनि टेर्दैन,
त्यही ठाउँमा रहिरहने। ए भनेको माथिल्लो तहको नेतृत्व परिवर्तन हुन्छ, तल्लो तहको जुन तल्लो तहका प्रहरी कर्मचारी हुन्छन् उनीहरू परिवर्तन हुँदैनन्।
एकदम हुँदैन। जस्तो अस्ति पनि मैले त न्युजमै सुन्या हो र एक दुईजना साथीलाई पनि मैले सोधेँ, प्रहरी अधिकृतहरूलाई सोद्धाखेरि त्यो कुरा चाहिँ नि पुष्टि पनि भयो। के भन्दाखेरि असै अस्ति सुनको उसमा चाहिँ नि समातियो नि केही समय अगाडि, त्यो असै पनि धेरै वर्षदेखि चाहिँ ती कार्यरत रहेछ होइन। यसरी यस्ता व्यक्तिहरू त्यही व्यक्ति किन चाहिने? सूचना दिन सक्ने, ल्याकत राख्न सक्ने प्रहरीहरू त छन् त। काठमाडौँ भ्यालीमा धेरै वर्षसम्म काम गरेर अहिले चाहिँ बाहिर मोफसलको जिल्लाहरूमा बसेर कार्यरत प्रहरी अधिकृत जवान छन् नि त, तिनीहरूलाई ल्याउँदा हुन्छ नि, एउटै व्यक्ति नै नभई हुँदैन भनेर जिद्दी गर्नुपर्ने कारण के त? त्यसमा पनि केही गुह्य छ कि। त्यसले गर्दा प्रहरीलाई सफा राख्ने हो, प्रहरीको क्षमतालाई चाहिँ नि व्यावसायिक के अरे दक्षता त्यो व्यक्तिबाट निकाल्ने हो भने फ्रेस प्रहरी अधिकृतहरूलाई चाहिँ नि जिम्मेवारी दिनुपर्छ। 10-15 वर्ष के काम एउटै ठाउँमा त्यो व्यक्तिलाई राखिराख्नुपर्ने, त्यो ड्राइभरकोमा त्यो ड्राइभर पनि अब के हो है, म त अहिले नै बोलिहाल्नु चाहिँ मेच्योर हुँदैन, किनभने प्रहरीको अनुसन्धानको विषय हो होइन।
सेल्टर जमाएर बसेको छ। तपाईँसँग भित्री सूचना हुन्छ, खुलाउनु मिल्ने जति खुलाउनु न।
होइन, म त्यही त मैले भने नि, जस्तो चालकलाई सूचना कहाँबाट आयो, को व्यक्तिबाट आयो, मलाई त के लाग्छ भने त्यो गिरोहबाट चाहिँ नि स्प्लिट भएको छुट्टेको कुनै ग्रुपको चाहिँ सदस्य हुनुपर्छ, किनभने त्यो व्यक्ति पनि तराई मुलकै हो भन्ने मैले सुनेको छु।
हो हो, काठमाडौँमा सानतिनो उसको पसल पनि छ भन्ने सुनियो।
म वीरगन्जमा म चाहिँ नि तपाईँको बारामा पर्सामा बसेको हुँदा, म नारायणचल प्रहरी प्रमुख भएको हुँदा पनि यी प्रवृत्तिका व्यक्ति, यी नामहरूलाई म अलिकति चिन्छु, नजिकबाट नचिने तापनि यो कारोबारमा संलग्न। अझ यो सुनको जुन छ नि हिजोको, यसमा चाहिँ नि नेपथ्यमा त जाली नोटको ठुलो कारोबारी संलग्न भएको भन्ने पनि बुझेको छ, करेक्ट, त्यो भन्ने सुनिएको छ है।
कारोबारी डिजाइनरै उही भन्ने पनि बाहिर आयो।
अब यो त प्रहरीको पोल्टामा छ अहिले, अनुसन्धान उसले गरेर आफ्नो प्रहरी संलग्न छ भने पनि कारवाही गरेर नतिजा त बाहिर ल्याउनुपर्छ। यहाँ त कस्तो भएको भने सरकारी स्तरबाट चाहिँ नि कुनै पनि इस्यु हुने बित्तिकै सुनको चाहिँ प्रकरण होस् कि के होस्, तपाईँको समिति बन्ने, समिति बनेर त्यो प्रचारबाजी गर्ने, हामीले के अरे तल गएर भए पनि अपराधी पत्ता लाउँछु भनेर उहाँहरूले मिडियालाई जानकारी त दिनुहुन्छ, त्यहाँसम्म त राम्रो कुरा हो।
हो हो, अब यहाँनिर जोडौँ न।
तर
अहिले एउटा ड्राइभरले तहको कर्मचारी, प्रहरी कर्मचारीलाई सूचना आयो, त्यो सूचनाको आधारमा प्रहरी सडकमा पनि खटियो, तर अपरेसन किन सफल भएन त?
हजुर अलिकति मेच्योर देखिएन, किनभने तपाईँको प्रहरीले चाहिँ नि फलो गर्दैछ भन्ने कुरो मिररमा उसलाई ड्राइभरलाई थाहा हुने, थाहा भइसके थाहा यो सञ्जाल अब के हुन्छ भने तपाईँको सिडिआर चाहिँ नि हेरेपछि सम्पूर्ण कुरा आइहाल्छ नि होइन, कल डिटेल होइन, कल डिटेल हेरेपछि त्यो बेलामा 1-2 घन्टा अगाडिदेखि त्यो दृश्य पटाक्षेप नहुँदासम्म प्रहरीले चाहिँ तिनीहरूलाई चाहिँ हिरासतमा नलिँदासम्म होइन, विषयको उठान भएपछि विषयको बैठान पटाक्षेप चाहिँ नहुँदासम्मको अवस्थामा तिनीहरूको बिचमा कम्युनिकेसन जुन यो संदिग्ध व्यक्ति भनेर अहिले चाहिँ न्युजहरूमा पनि आएको छ नि त, त्यसमा त प्रहरीले चाहिँ नि निकालिहाल्छ होइन,
थाहा भयो उता ड्राइभरले उता थाहा दिने। अवसानसम्म। त्यसो भए प्रहरीको हातैमा सुनको झोला दिएको खबर आयो यहाँनिर त, हो, यो कसरी हुन सक्छ त त्यसो भए?
आएको छ होइन। एउटा कुरो त के भन्दाखेरि म पनि अनुसन्धान अधिकृत भएर धेरै काम गरेको नाताले मुख्य चाहिँ नि व्यक्ति जो चाहिँ नि सवारी साधनमा त्यो सामान लिएर आएको व्यक्तिहरू छन् नि, त्यो सामान चाहिँ नि प्राप्त गर्ने बित्तिकै सवारी साधन र ती व्यक्तिहरू जुन चाहिँ गाडीमा सवार छन् तिनीहरूलाई फलो नगर्नु। हुन त नेट सञ्जालबाट, हाम्रो नेट सञ्जालबाट त चाहिँ नि कम्युनिकेट गरेको देखिएको छ। त्यही भएको कारणले गर्दा चाहिँ भैँसेपाटीमा गाडी पुगेको र हाम्रो सुरक्षाकर्मी पुगेर उनीहरूलाई हिरासतमा लिएको भन्ने कुराहरू त आएको छ नि, होइन? त्यसमा यो सवालमा प्रहरी चुकेको देखिएन। तर एउटा संदिग्ध कुरा हो, संदिग्ध कुरा के आयो भन्दाखेरि सामान चाहिँ नि कहाँबाट कसरी चाहिँ नि के अरे मोटरसाइकलमा गइरहेको प्रहरीलाई दियो, होइन?
घटनास्थलमै चुकेको देखियो नि त प्रहरी।
त्यो प्रहरी नै हो भन्ने कुरो कहाँबाट चिन्यो, त्यो पहिचान चाहिँ नि उनीहरूले कसरी गरे, यो शङ्कास्पद कुरा छ, होइन? अहिले नै हामी तपाईँको अनुसन्धान प्रभावित पनि हुन सक्ने हुँदा त्यसमा हामी अलि संवेदनशील हुनुपर्छ।
त्यसो भए यो तल्लो तहका ड्राइभर लेभलका प्रहरी कर्मचारीको मात्रै संलग्नता हुन सक्छ त?
अहिलेसम्मको मिडियाले सम्प्रेषण गरेको सूचनाको आधारमा म योभन्दा अगाडि बढ्न सक्छु जस्तो मलाई लाग्दैन अहिले, होइन? तपाईँको मेच्योर पनि हुँदैन, किन यो अनुसन्धान चाहिँ नि प्रभावित हुनसक्छ। हामीले धेरै कुराहरू बोल्यो भने त्यो कुरा आइसकेपछि त तपाईँ र हामी फेरि बसेर छलफल गरौँला।
फेरि कुरा गरौँ न, घटनास्थलमा किन त्यो सवारीलाई नियन्त्रणमा लिन सकिएन?
तर कुरा त के छ भन्दाखेरि
यहाँ त काठमाडौँकै प्रमुख भएर बस्नुभएको
हो त्यो कुरो छ, त्यो होइन लिनु पर्थ्यो, किन लिएन होइन? त्यहाँ त खालि प्रहरी नायब उपरीक्षकको मात्र टोली त गएको छैन, उसका सहयोगीहरू पनि छन्, होइन? एउटा टोलीले तपाईँको फ्याँकिएर बरामद गरेको सामानलाई आफ्नो नियन्त्रणमा लिने सुरक्षित हिसाबसँग, अर्को टोलीले फलो गर्दै जानुपर्ने अवस्था हुन सक्थ्यो। तर अब सिभिल पोसाकमा प्रहरीले फलो गर्दै थियो कि थिएन त्यो त खालि कसैले भनेको आधारमा मात्रै धारणा चाहिँ बनाइहाल्न पनि हुन्न, होइन?
पछि पछि नै किन कुद्नु पर्यो? अहिले त कोभिडले गर्दा ठाउँ ठाउँमा प्रहरी तैनाती बढाइएको छ, अहिले त बाटोमा जामै हुन थालिसकेको छ।
होइन, कम्युनिकेसन त गरेकै छ नि, कम्युनिकेसन चाहिँ नि गरेकै सुन्छु है मैले त, प्रहरीले कम्युनिकेसन गरेकै छ, सवारी साधनको नम्बर दिएकै छ। त्यो कारणले गर्दा छिटै अलिकति ढिलो भयो रे, ढिलो भयो।
ढिलो दियो नि त, कम्युनिकेसन ढिलो गर्यो नि त, भागिसकेपछि दियो, दिउँ कि नदिउँ भनेर सोचेर दियो जस्तो देखियो कि त्यहाँ पनि।
एउटा के हुन्छ भने कि मैले तपाईँको यही मञ्चमा पनि आएर धेरै पटक यही टेलिभिजन यही उसमा चेम्बरमा बसेर पनि मैले बोलेको छु, जहिले पनि प्रहरी अधिकृतलाई जिम्मेवारी दिँदाखेरि उसको पृष्ठभूमि पनि हेर्नुपर्छ, उसले यो जिम्मेवारी सम्हाल्न सक्छ कि सक्दैन, होइन?
त्यसमा अहिले जिम्मेवारी सम्हाल्न नसक्ने प्रहरीको हातमा परेर यो भइरहेको हो।
त्यस्तो देखिएको हो, होइन? तर मलाई के लाग्छ भने डिएसपी साहब चाहिँ नि त्यति कमजोर भन्नाले तपाईँको लोभमा ग्रिडी स्वभावको चाहिँ नि हो जस्तो मलाई लाग्दैन है।
त्यति सक्षम अब्बल
ग्रिडी स्वभावको जहाँसम्म
ग्रेड स्वभावको नि होइन, अब्बल पनि होइन त्यसो भए।
अनुसन्धानमा चाहिँ नि पोख्त चाहिँ नि होइन जस्तो लाग्छ, किनभने मसँग पनि उहाँहरू काम गरिसक्नु भएको हो, होइन? फिल्डमा त होइन, हामीले काम गरेनौँ उहाँसँग, होइन? तपाईँको स्टाफ एजेन्सीमा बसेर मैले काम गरेको छु उहाँसँग केही समय, छोटो समय। तर मलाई के लाग्छ भन्दाखेरि पातलो व्यावसायिक क्षमताको त नि होइन, होइन? तर अनुसन्धान गर्ने क्रममा चाहिँ नि अलिकति चुकेको चाहिँ नि मैले पनि अनुभव गरेको छु।
अब यो गोली नभएको पेस्तोल हुन सक्छ, गोली नभएको पेस्तोल हुन सक्छ।
के भन्नुभयो?
दुईटा पेस्तोल पनि बरामद भएको छ, गोली छैन।
होइन, तपाईँको अपराधीहरूले चाहिँ नि दुइटै विकल्प चाहिँ नि लिएर हिँड्छन् है, तर्साउन पनि
कुन विकल्पमा कस्तो पेस्तोल कस्तो सामग्री प्रयोग हुन्छ, कुन विकल्पमा कस्तो, खुलाउनुहोस् न अलिकति।
होइन। तपाईँको त यो त तपाईँको के भन्छ सङ्गठित अपराधीहरू संलग्न हुने केस हो यो।
यहाँनिर यो देखाउने खेल अर्को ठुलै खेल पो भयो कि भन्ने बजारमा शङ्का छ।
सुन्नु न, म तपाईँलाई जोडौँ अब। यो अहिलेको हाम्रो जुन हिजोको त्यो पहेँलो धातुको इस्यु आयो नि, यसमा मात्रै चाहिँ नि हामीहरूले केन्द्रित भयौँ भने हामी चुक्छौँ जस्तो लाग्छ। विगत पनि हेर्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कको प्रतिवेदन हेर्नुहोस्, महालेखा परीक्षकको कार्यालयले वार्षिक बुझाएको सार्वजनिक गरेको रिपोर्टहरू हेर्नुहोस्।
सार्वजनिक गर्ने।
कहिले कुनै वर्ष पनि राष्ट्र ब्याङ्कले वैधानिक रूपमा राष्ट्र ब्याङ्कबाट आउने सुन, बजारमा आउने सुन एकदम कम अमाउन्टमा आएको छ। तर तीज, दसैँ, तिहार, छठ जस्ता चाडपर्वहरू हो, चाडपर्वहरूमा चाहिँ नि मार्केट सधैँ सुनको मार्केट बजार सधैँ के भयो, हरिभरा छ, हैन, हरिभराउ छ।
मङ्सिर विवाहको समय भरि भराउ। यहाँलाई म तथ्याङ्कै बताउँछु नि, मुख्य सिजनमा नेपालमा 25 देखि 30-40 केजीसम्म सुनको कारोबार हुन्छ। वैधानिक रूपले भित्रिने त 10 केजी हो।
राष्ट्र ब्याङ्कले तपाईँको 3 वर्ष अगाडि राष्ट्र ब्याङ्क मार्फत वैध रूपले बजारमा आएको सुन चाहिँ नि 5.14 चाहिँ नि प्रतिशत मात्रै सुन चाहिँ नि आयो मार्केटमा, हैन। तर मार्केट हेर्नुहोस् त गुल्जार थियो, त्यो कहाँबाट आयो? सुरक्षाकर्मीलाई, राज्य सञ्चालकहरूलाई थाहा चाहिँ नि थिएन होला।
एउटा व्यक्ति सुनको कारोबारमा संलग्न हुन सक्ने भनेर शङ्का गरिएको व्यक्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई प्रयोग गरेर 17 महिनामा 109 चोटि चाहिँ नि दुबई गएर आउँछ, त्यसको ट्राभल हिस्ट्री चाहिँ नि राख्न पर्दैन?
हो, यहाँ त बवालवाला अर्थमन्त्रीकै नाम पनि त जोडिया छ सुन प्रकरणमा, 33 किलो प्रकरणमै जोडियो।
त्यो त मलाई त थाहा छैन है, तर मैले के भन्न खोजेको भने विगत हजुर
अब अलिकति यही घटनामै केन्द्रित रहौँ है। अब यो सूचना प्रणाली माथिसम्म नपुग्दाखेरिको ल्याप्सेस पनि हो यो सूचना संयन्त्र
होइन, हेर्नु, सूचना भन्ने कुरो हामीले मातहतको कमान्डरलाई सूचना दिनु भनेको कुरो
यो क्रेडिटको होडबाजीमा लाग्यो कि सङ्गठन त्यो वृत्त
होइन, त्यो त छ। त्यो त के भन्दाखेरि तपाईँको हामीले विगतमा के पनि देखाएको छौँ भन्दा फेरि व्यावसायिक प्रहरी अधिकृतहरू खालि रिपोर्टिङमा मात्रै लाग्दैन, काम गरेर उसले चाहिँ इमान्दारीका साथ रिपोर्ट गर्छ होइन। तर यहाँ त कस्तो छ, के भएको छ भन्दाखेरि धेरै इस्युहरूमा काम गरेको देखाउने चाहिँ नि बहानामा धेरै अपराधहरू घटेको पनि देखिएको छ। प्रहरीले त पहिला काम गर्नु पर्यो नि त होइन, आफूलाई प्राप्त भएको सूचनाहरू विश्वसनीय तौरबाट त्यो सूचनालाई चाहिँ नि क्यास गरेर काम गरेर आफ्नो मातहतका इमिडिएट कमान्डरहरूलाई सक्नुहुन्छ भने तपाईँ इमिडिएटली रिपोर्ट गर्नुहोस् होइन, सक्नुहुन्न अनुसन्धान प्रभावित हुन सक्छ वा अन्य आफ्नै सहयोगी पनि सबै त राम्रा कहाँ हुन्छन् र होइन, तिनीहरू मार्फत सूचना चाहिँ नि चुहावट हुन सक्छ भन्ने के अरे शङ्का छ भने त्यो अवस्थामा काम गरेर मात्र रिपोर्ट गर्दा पनि हुन्छ होइन।
माथिल्लो निकायमा पुर्याउनु पर्यो।
त्यो बेलामा
माथिल्लो निकायलाई जानकारी नगराएर यत्रो 15-15 किलो पहेँलो धातुको काम गर्ने।
गराउनुपर्छ, गरायो भने किनभने मातहतले एउटा वृत्तको त प्रहरी अधिकृतको सीमा त सानो हुन्छ नि त होइन, मातहतको कमान्डरलाई आफ्नो तालुक कार्यालयलाई गर्यो भने उसको त पुरा क्षेत्रमा उसले चाहिँ प्रहरी परिचालन गर्न सक्छ नि होइन। त्यो गराउनलाई चुकेको हो भने त्यो चाहिँ नि व्यावसायिक भूमिका निर्वाह गरेको देखिँदैन।
ठिक छ, त्यसो भए कमलादीमा भनियो पहिला घटनास्थल, पछि सुनधारा बताइयो, यो के कारण हो त?
हजुर
यो
हेर्नुहोस्, एउटा के हुन्छ भने शङ्काको आधारमा पनि धेरै धारणाहरू बन्ने गर्छ होइन।
त्यहाँ त ब्याङ्कै तोकेर ठाउँ नै तोकेर बताइयो।
हो, एउटा कुरा के हुन्छ भने अर्को जो सुन चाहिँ नि क्यारी गरेर चाहिँ नि आइरहेको छ नि, त्यो पनि कमजोर सूचना बोकेर हिँडिरहेको त हुन्न नि सडकमा, उसले पनि कमजोर सूचना बोकेर हिँडिरहेको त हुन्न नि।
हुँदैन हुँदैन।
यो नाकामा त जुन नाकाबाट जाँदैछस्, जुन चाहिँ नि बाटो प्रयोग गर्दैछस्, त्यहाँ चाहिँ नि प्रहरी छ है, तैँले वैकल्पिक मार्ग चाहिँ नि अपना भन्छ नि। त्यो त कहाँ तपाईँको करोडौँ अर्बौँको चाहिँ नि यो अवैध सञ्जालले चाहिँ नि सञ्चालन गरेको व्यापार हो, कहाँ सजिलै यिनीहरूको मुभमेन्ट हुन्छ भने तपाईँको सूचना दिने व्यक्ति पनि सूचनामा चाहिँ नि चुकेको चाहिँ हुनसक्छ नि, उसले आफ्नो बाटो नै परिवर्तन गर्छ। त्यसरी अमाउन्टमा यदि 15 किलो चाहिँ नि सुन हो भने 15, 20, 30 किलो सुन बोकेर हिँडेको व्यक्ति सूचना रहित भएर चाहिँ हिँड्ला त? हिँड्दै हिँड्दैन नि। उसको पनि त अगाडि पछाडि उही भिआइपी हिँडे जस्तो चाहिँ नि सुरक्षा
होइन, ऊ जहाँ पुगोस् घटनास्थल त सही बताउनु पर्यो नि त प्रहरीले।
होइन। घटनास्थल चाहिँ नि त्यो बताएको ठाउँ परिवर्तन भएको पनि हुनसक्छ कि, मैले तपाईँलाई त्यही भनेको हो, हुनसक्छ जुन ठाउँबाट के अरे सुनको कारोबार चाहिँ जुन ठाउँमा गएर हुँदैछ त्यो बारेमा सूचना त्यो व्यक्तिले पनि त्यो समूहले पनि त पायो होला नि त, त उसले ठाउँ चाहिँ नि चेन्ज गर्न पनि सक्छ नि के
यहाँ त प्रहरीले पत्रकार सम्मेलनमै भनेको छ कमलादीमा सुन भेटियो।
हो। अब यहाँ चाहिँ नि दुईटा घटनास्थल चाहिँ नि देखियो होइन, कसैलाई अझसम्म क्लियर त भएको छैन नि त। यो क्लियर गर्न सक्ने व्यक्ति को हो त? नेपाल प्रहरी।
होइन, मलाई हिजो टेलिफोन संवादको क्रममा महानगरीय मेट्रोको प्रमुख विश्वराज पोखरेलले सुनधारा बताउनु भयो घटनास्थल, र श्याम गेवालीले अस्ति पत्रकार सम्मेलनमा कमलादी बताउनु भयो।
त उहाँहरूकै बिचमा समन्वय छैन, यो किन समन्वय भएन त होइन? समन्वय त हुनुपर्थ्यो नि त। त्यत्रो चाहिँ नि तपाईँको जहिले पनि सुनको प्रकरण आउने बित्तिकै प्रहरी बदनाम हुने गरेको छ विगतदेखि नै होइन। यो पटक पनि हामी चुक्नुहुन्न भने त्यो संवेदनशीलता त अपनाउन पर्थ्यो। यो प्रकरणमा के के भएको भए त्यो त प्रहरीले निकाल्नु पऱ्यो नि त होइन। जब उहाँहरूको दुईटा कमान्डरहरूकै बिचमा चाहिँ नि फरक फरक चाहिँ नि कुरा आइसकेपछि सबैलाई क्लियर त गर्नु पऱ्यो नि, यो भएको हो है भन्ने कुरो आउला।
स्वयं घमण्डले चुक्यो कि क्या हो यो घटना भने प्रहरी?
हेर्नु, समन्वयले पनि धेरै काम हुन्छ है। मैले त हिजो त के मिडियामा के सुनिरहेको थिएँ भन्दाखेरि महानगरीय प्रहरी कार्यालयका भनौँ जिल्ला प्रहरी प्रमुखको ठाउँमा को आउँदैछ अरे भन्ने कुरो मैले कता कता हिजो सञ्जाल न्युजमा पनि सञ्जाल पनि हेरेँ। यो प्रकरण हुने
रातारात तत्कालै। यो प्रकरणमा त छानबिन समितिको संयोजकै तिनवटा बनाइयो।
हो, त्यही त, यो मेच्योर कामै भइरहेको छैन भने किन यो त जनतालाई चाहिँ नि प्रहरीप्रति शङ्का गर्नुपर्ने चाहिँ नि अवस्था प्रहरीले सिर्जना गरिरहेको जस्तो लाग्यो मलाई त।
मिनेटभरमै समितिको संयोजक परिवर्तन गर्ने।
हो, जब हामी कसैलाई कुनै चिजमा स्वार्थै छैन होइन, हामी निष्पक्ष रूपले इमान्दारीका काम साथ काम गरिरहेछौँ भने यो प्रहरी अधिकृतको छानबिन कमिटीहरू एकै दिनमा तीन तीनवटा चाहिँ परिवर्तन भयो भन्नुभयो नि तपाईँले, यो किन भयो त?
हो हो।
यसमा मलाई पनि आश्चर्य चाहिँ लागेको छ। हेर्नुहोस्, यो किन भयो होला? तर यो कुरा के भन्दाखेरि प्रहरीलाई हिजोको
कतै यसलाई डाइभर्ट गराउने प्रयास त भइरहेको छैन?
अब यो कुरा चाहिँ नि प्रहरीले निकाल्न चाहिँ जरुरी छ। हेर्नुहोस्, किनभने जहिले पनि चाहिँ नि प्रहरी यो केसमा चाहिँ नि संलग्न भएर आरोप लाग्छ र आरोपलाई चाहिँ नि नपखालिकन यो चाहिँ नि केसहरू बन्द हुने गरेको विगतमा देखिएछ। चाहे चाहिँ नि तपाईँ गृह मन्त्रालयको लेभलबाट होस्, चाहे हाम्रो हेडक्वार्टरको लेभलबाट होस्, कुनै छानबिन समितिको चाहिँ नि मार्फत होस् है, आएको छैन कि त्यो कुराहरू डिस्क्लोज रिभिल गरिँदैन, किन गरिँदैन थाहा छैन। यो कुरामा चाहिँ नि एकै दिनमा तपाईँकै मैले मुखबाट सुने तीन तीनवटा चाहिँ नि छानबिन कमिटी बन्यो प्रहरीबाटै होइन, त्यसपछि घटनास्थल पनि चेन्ज भएको भन्ने कुरा आएको छ। यो त प्रहरीले चाहिँ क्लियर गर्नुपर्छ।
तपाईँलाई त म संयोजकको नामै पनि भनिदिन सक्छु। दीपक थापाबाट परिवर्तन भएर सुशील यादवसम्म आइपुग्यो संयोजक।
मैले सुनेको यो सुने मैले त यो सुशील यादव पनि सुने, त्यसपछि किरण बज्राचार्यको साहबको नाम पनि आज मैले यसो यहाँ आउनुभन्दा अगाडि मैले त्यो सामाजिक सञ्जालमा हेरेँ।
अब यो अनुसन्धानको जिम्मा पनि त कतै देखियो, कतै देखियो, पक्कै देखियो। र अहिले त अनुसन्धानको जिम्मा पनि त चाङमाथि चाङ मुद्दाको चाङ थपिने अपराध महाशाखामा पुग्यो नि त। यसले के देखाइरहेको हो?
मुद्दा फितलो हुन्छ। हेर्नुहोस्, तपाईँको निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा के भयो त भन्नुहोस् न।
प्रहरी चुक्यो, त्यसपछि जनविश्वास घट्यो।
राज्यले प्रहरीलाई पनि विश्वास गरेन र प्रहरी सङ्गठनले पनि आफ्नो युनिटका चाहिँ कमान्डरहरूलाई विश्वास गर्न सकेन। 6-6 7-7वटा चाहिँ यो त यो डुप्लिकेसन हुन्छ के,
कि यहाँ पनि प्रहरीलाई अझ फितलो बनाउने र काम गर्न सक्ने योग्य र अनुसन्धानमा खारिएको व्यक्तिलाई पन्छाएर मुद्दालाई डाइभर्ट गराउन खोजिएको छ त त्यसो भए?
त्यस्तो त मलाई लाग्दैन। हेर्नुहोस् है, किनभने अब अहिले मलाई के लाग्छ भन्दाखेरि विगतमा चाहिँ नि प्रहरीबाटै यस्ता कामहरू नभएको त होइन, 8-10 वर्ष अगाडि 5-7 वर्ष अगाडि त नभएको त होइन, देखिएकै हो होइन, त्यो सबैलाई थाहा छ। यो प्रकरणमा त्यो हदसम्मको चाहिँ नि प्रहरीले त्यो हदसम्म गर्छ जस्तो त मलाई लाग्दैन।
के थाहा, यसमा पनि बालवाला ठुलै निकायको पो संलग्नता खुल्दै जान्छ कि पछि प्रहरीले सलाम ठोक्नुपर्ने।
हो, यो कुरा आइसकेपछि महानगरीय प्रहरी कार्यालय होइन, अब प्रहरी प्रधान कार्यालयको नोटिसमा त छ नि यो कुरा होइन। अब प्रहरी महानिरीक्षक नयाँ पनि हुनुहुन्छ होइन, व्यावसायिक क्षमता भएको प्रहरी अधिकृत हो, उहाँको बारेमा अहिलेसम्म चाहिँ नि कसैले टिप्पणी गर्ने ठाउँ पनि छैन। उहाँले यो कुरा चाहिँ नि निकाल्नुहुन्छ जस्तो मलाई लाग्छ र निकाल्न पनि जरुरी छ। अब
कसरी सल्टिन्छ यो मुद्दा? अब अहिले त धेरैवटा कचिङ्गल, धेरैवटा गिजुलिएको अवस्था देखिरहेको छ।
होइन, अनुसन्धानको विषयवस्तु हो होइन। अहिले नै मैले अघि पनि तपाईँलाई भने नि, धेरै कुरा हिजोको मात्रै ताजा विषयवस्तु हो, अहिले हिजोको कुरा मात्रै अगाडि आएछ, त्यसपछिका अनुसन्धानका प्रगति विवरणहरू त आएको छैन नि त, आएको छैन। नआउँदासम्म अहिले नै भनिहाल्नु जरुरी छैन। मैले आज पनि एकजना नाम त म भन्दिनँ, प्रहरी अधिकृतसँग चाहिँ सम्पर्क गर्दाखेरि यो हिजो प्रहरीमाथि आरोप लागेको हुँदा हजुर अहिले संवेदनशील हाम्रो प्रहरी हेडक्वार्टर समेत सबै चाहिँ संवेदनशील भएर लागेको छ, यसमा चाहिँ नि प्रचार गरिएको जस्तो हो जस्तो लाग्दैन पनि भनिएको छ होइन। तर मैले फेरि पनि के भन्छु भने यसरी विवादित भएर बसिरहनु राम्रो हुँदैन। त्यो पनि प्रहरीलाई आरोप लागेको छ। हरेक विषयमा कुनै इस्यु आयो, प्रहरीसँग सम्बन्धित कुनै विषय आयो कि प्रहरी नालायक भ्रष्ट भन्ने हुन्छ, त्यो वास्तवमा होइन।
अब यहाँलाई चित्त पनि दुख्ला, काठमाडौँ उपत्यकामै प्रमुख भएर बस्नु भएको व्यक्ति, अब यहाँनिर सबैभन्दा पहिला गाडी पक्राउ गर्न सकिएन, गाडी नियन्त्रणमा लिन सकिएन, त्यसपछि भागेर व्यक्तिहरू उहाँ नवलपरासीसम्म पुग्ने अवस्था आयो। गाडी लुकाएर राखेको 3 दिनपछि फेला पऱ्यो, मोडल चेन्ज गरेको अवस्थामा समिति बनाइयो, 3टा संयोजक परिवर्तन गरियो, अपराध महाशाखामा लगेर छानबिन गर्ने जिम्मा दियो, त्यसपछि प्रहरीको संलग्नता खुल्दै आयो। भनेको यो घटना त यसरी घुम्न थाल्यो कि चलचित्रमा देखिने दृश्य एउटा लगभग 3 घन्टाको चलचित्रै बन्ने अवस्थाको देखा पर्न थाल्यो। यसलाई निकासमा ल्याएर यो प्रहरीको लागि कस्तो खालको अवसर हो, यसलाई कसरी चाहिँ निचोडमा पुर्याउन सकिन्छ?
यो ठुलो चुनौती र अवसर हो, यो प्रहरीको लागि ठुलो चुनौती र अवसर हो।
अन्तिममा
साँझ 8:45 बजे
यो चेन अफ कमान्डको चुकेर पनि यो घटना भयो होइन?
8:45 बजेको केस हो क्यारे बिहानको होइन। त्यसरी त्यो मोटर चाहिँ नि तपाईँले कहाँ नवलपरासी पुग्यो,
नक्खुपोट मोटर नक्खुपटमा मोडल परिवर्तन गरेको अवस्थामा फेला पर्यो, नवलपरासी पूर्वी नवलपरासी।
पायो व्यक्ति चाहिँ नि उहाँ समातियो, नवलपरासीमा गएर समातियो होइन। यो चाहिँ नि त्यो व्यक्तिहरूको बारेमा तुरुन्त इमिडिएटली नाकाबन्दी गरेको भए त्यो व्यक्तिहरू त जान सक्थेन होइन, त्यो कुरा हो। तर के भन्दाखेरि अहिले वैकल्पिक मार्गहरू पनि छन् होइन। अहिले तपाईँको दुई पाङ्ग्रे सवारी साधनको चाहिँ नि प्रयोग गरेर सानो गलछेटोबाट चाहिँ नि मेन राजमार्गमा आएर भाग्न सक्ने अवस्थाहरू छन्।
त्यो बाटो नभए त कसरी जान सकिन्छ र?
तर चाहिँ प्रहरीको चाहिँ नि तपाईँको जुन ऊ छ नि के भन्ने त्यो के अरे समन्वय चाहिँ नि त्यति राम्रोसँग चाहिँ भए जस्तो मलाई पनि लागेको छैन।
मुद्दा चुनौतीपूर्णै देखिन्छ। त्यसो भए
मुद्दा चुनौतीपूर्ण छ र प्रहरीले चाहिँ नि अब यो कुराको लागि के भन्नुभयो?
यसले ठुलो सञ्जाल खोतल्न सक्ने सम्भावना कति छ? अन्तिममा छोटोमा, सुन तस्करीको ठुलो सञ्जाल खोतल्न सक्ने सम्भावना कति छ?
अहिले तपाईँले राम्रो कुरा के राख्नुभयो भन्दाखेरि अहिले नेपाल प्रहरी पनि हामी विगतदेखि नै है, यो कुरो मैले आजको मात्र इस्युमा भने होइन, र राज्य पनि हामी स्टार्टरमै रमायौँ।
छोटोमा है, छोटोमा।
स्टार्टर भन्नाले सुन क्यारी गरेर लिएर जाने क्यारियर र चाहिँ सुनलाई बजारमा व्यवस्थापन गर्ने व्यवस्थापक है। यो मेन कोर्समा हामी जाँदै गएनौँ कि मेन कोर्स भनेको लगानी गर्ने, अर्बौँको यो सुन को धातुमा लगानी गर्ने चाहिँ नि ठुला डनहरूमा चाहिँ नि हाम्रो संयन्त्र चाहिँ नि को पहुँच स्थापित हुनै नसकेको कारणले गर्दा पनि यो हिजो पनि भएको छ, आज पनि भएको छ र भोलि पनि होला जस्तो लाग्छ मलाई।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हामीसँग नेपाल प्रहरीका पूर्व डिआईजी केशव अधिकारी संवादको क्रममा रहनुभएको थियो। उठेका समग्र विषयमा उहाँको तथ्यसहितको विश्लेषण रह्यो। कार्यक्रम अहिलेलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।